गुल्मीका राजनले मलेसियामा इन्डोनेसियनकी केटीसँग दिल साटेपछि बाँकी विवरणको लागि पुरा भिडियो हेर्नुहोला। चमक धमकले भरिएको र सान शौकले अग्लिएको मलेसियाको राजधानी क्वालालम्पुर नियोन लाइटको प्रकाशमा लुटपिटिने सहरको रात र तीव्र आर्थिक वृद्धिदरमा हुर्किरहेको सहरको जीवन। गुल्मीमा जन्मेका तर तन्नेरी जीवनको आधा समय मलेसियामा दुःखको अँध्यारो गर्तमा बिताएका गुल्मीका राजन थापा क्वालालम्पुरबाट करिब 30 किलोमिटर परको ग्यान्टिङ हाइल्यान्डको सानो पहाडी थुम्कोमा करिब 15 वर्ष यता पहाड खोर्सिरहेका उनलाई दायाँ बायाँ सोच्ने त फुर्सदै छैन। उनी जहाँ बस्छन् त्यहाँबाट आकाश खुला भएका बेला निहालेर हेऱ्यो भने क्वालालम्पुरको छेउछाउमा अग्लिएका अट्टालिकाहरू देख्न सकिन्छ। तर पहाडको उचाइमा बसेर हेर्दा ती सबै होचा र पुड्का लाग्छन्। आफ्नै दुःखको अग्लो पहाड उभिएपछि पराई देशको विकास र चमक धमक जस्तो लागे पनि के अर्थ। 21 वर्ष उमेरमा मलेसिया छिरेका राजनको जीवन ग्यान्टिङ हाइल्यान्डका पहाडी थुम्कामा उक्लिएको बाटाहरू जस्तै घुम्तीहरूले भरिएको छ। उनी ती प्रत्येक घुम्तीमा ठगिएका, हेपिएको र आपतमा परेको कथा मात्रै छ। सन् 2002मा मलेसिया छिर्दा उनी 21 वर्षका मात्रै थिए। जुङ्गा भर्खरै बाक्लिन थालेको थियो। काम थालेका केही महिनामै उनले थाहा पाए उनी मेडिकल फेल भएछन्। नेपालमा पास भएको मेडिकल जाँच मलेसियामा कसरी फेल भयो? पास र फेलको घनचक्कर त उनले बुझ्न सकेनन्, तर उनले यति कुरा भन्ने थाहा पाए मेडिकल फेल भएपछि घर फर्किनुको विकल्प छैन। एक रात राजन सुटुक्क कम्पनी छाडेर भागे। यसरी भागेपछि सुरु भयो उनको अवैध अर्थात् कागजातविहीन कामदारको परिचय, किनकि कम्पनीले होल्ड गरेर राखेको पासपोर्ट उनीको हातमा हुने कुरै भएन। एकाध दिनको भागदौड र आलसतासपछि उनले एउटा क्यासिनोमा गार्डको काम पाए। त्यहाँ पनि उनलाई सोचे जस्तो र भने जस्तो भएन। कतिखेर प्रहरीले आएर पक्रेर र नेपाल फर्काइदिला भन्ने डरले उनलाई कप्रिरह्यो। त्यसपछि उनी अनेक नेपालीको सम्पर्क सूत्र पहिल्याएर आइपुगे। ग्याल्टिङ हाइल्यान्डको पहाडी थुम्कोमा झन्डै 14 वर्ष यता स्वदेश नफर्की यहीको पहाडी थुम्कोमा माटो खोर्सिरहेका उनी बाँसको टेकोमा फ्लेक्स प्रिन्टले बारेर सानो कटेरो जस्तो घर बनाएर बसेका छन्। त्यही नजिकै उनले एकजना चिनियाका 2 हेक्टर जमिन वार्षिक 5000 रिङ्गिट अर्थात् करिब 1,25,000 नेपाली रुपियाँ तिर्न शर्तमा भाडामा लिएका छन्, जहाँ उनी मौसमअनुसार खुर्सानी र सिमी फलाउँछन्। मौसमको जस्तै खेतीको पनि केही भर हुन्न भन्ने कथ्य सुनाउँदै राजन केही बेर थकथकाएर कारण के परेछ भने केही दिन अघि मात्रै परेको ठूलो झरीपछि उनको सिमी बारीभरि किराहरू सलबलाइरहेछन् र सबै सिमीको बोट नासिएछन्। उनले सानो स्वरमा भने झन्डै 2-3 हजार रिङ्गिटीको लगानी खेर गयो। ग्यान्टिङ आएपछि राजनको जीवनमा पहिले जस्तो भागदौड त छैन। तरकारी खेतीबाट हुने नाफा घाटाको हिसाब किताबले पनि उनलाई त्यति नै पिरोल्दैन। तर उनको मनमा भने ससानो आधी तुफान हरदम मचिरहन्छ। उमेरको पल्लो बिन्दुमा पुगेकी बुढी आमाले जब घरबाट फोन गरेर कहिले आउँछस् नेपाल भनेर सोध्छिन्, तब उनलाई आपत पर्छ। दिव्य 25 वर्षमा नेपाल कति बदलियो होला, आफ्नो गाउँ कस्तो भयो होला, आमाको गाला कति चाउरी परेको होलान्। राजनलाई केही थाहा पत्तो छैन। उनीसँग केही अनुमान त छन्, तर त्यसका केही आधारहरू छैनन्। आफू मलेसिया आएपछि गाउँमै बितेका बाको सम्झना त राजनको स्मृतिमा मधुरो हुन आँटिसक्यो। उता बा बिते, यता राजन गैर कानुनी हैसियतमा थिए। बाको क्रियाकर्ममा पनि सामेल हुन नपाएको छटपटी पनि अब त वर्षौं पुरानो भइसक्यो। ग्यान्टिङ आएपछि राजनलाई केही सजिलो भएको छ, किनकि ग्यान्टिनको माटो खोर्सिँदा खोर्सिँदै राजनको दिल एकजना इन्डोनेसियन केटीसँग साटिएको पनि 5 वर्ष बितिसक्यो। नसाटियोस् पनि किन, उमेरको रापतापमा पनि उनले भर्खर बिहे गरेर घरमै पत्नी छोडेर आएका थिए। त्यसो त खेतीको काममा बिहान घाम झुल्केदेखि साँझ घाम नडुबेनसम्म उनी व्यस्त रहनु पर्थ्यो। काममा सहयोग गर्ने कोही भइदिए नि हुन्थ्यो भन्ने उनी सोचिरहेका थिए। त्यही बेला इन्डोनेसियन केटी डिन्डासँग सुटुक्कै मन साटिएको उनले पत्तै पाएनन्। वर्षौं घर नफर्किने र कहिले घर फर्किने भन्ने टुङ्गो पनि नभएका श्रीमान कुरेर उनकी पत्नी कतिन्जेल बस्ने। पति इन्डोनेसियन केटीसँग बस्न थालेको 2 वर्षपछि पत्नी पनि आफ्नो बाटो लागिन्। त्यसपछि राजन यतै अड्किएको अड्कियै छन्। उनकी आमाले उनलाई जुन देशकी केटी भएपछि ल्याए पनि लिएर आइज भनेकी छन्, तर डिन्डाको नेपाल जान पटक्कै रुचि छैन। मन लागेका बेला घर फर्किन राजनसँग कुनै वैधानिक कागजपत्र छैन। आमाको यादले मात्रै उनलाई घरसम्म तान्न पनि सकेको छैन। बडो अनौठो मझधारमा फसेका छन् उनी। डिन्डाको मायाले उनलाई यतै लपेटेको छ। मासिक 20-25 हजार रुपियाँ भए पनि आम्दानी भइरहेको छ। राजनले भने, न भन्ने बित्तिकै नेपाल फर्किन सक्छु, फेरि उता गएर पनि के पो गर्ने। ग्यान्टिङमा थुप्रै नेपालीहरू छन् जो दशकभन्दा लामो समयदेखि नेपाल नफर्की बसेका छन्। तीमध्ये इन्डोनेसियन केटीसँग लिभिङ टुगेदरमा बस्नेहरू सङ्ख्या पनि दर्जनभन्दा धेरै छन्। ग्यान्टिङमा 50 हेक्टरभन्दा धेरै जमिन भाडामा लिएर उन्नत तरिकाले तरकारी खेती गरिरहेका टिकाराम श्रेष्ठका अनुसार यहाँका पहाडमा दर्जनौं यस्ता गैरकानुनी हैसियतका नेपाली छन् जो इन्डोनेसियासँग घरजम गरेर वर्षौंदेखि बसेका छन्। राजनले कुरामा सही थप्दै र मुसुक्क हाँस्दै भने, यसरी बस्ने धेरैका नेपाली स्वास्नी आफ्नो बाटो लागिसकेका छन्। वर्षौंसम्म इन्डोनेसियन केटीसँग घरजम गरेर बसे पनि नेपालीहरू हतपत्ती बच्चा भने जन्माइहाल्दैनन्। धेरैको बुझाइ के छ भने बच्चा जन्मिएपछि तिनकै मायाले नेपाल फर्किन सकिँदैन। ग्यान्टिनका केही नेपालीका अनुसार बच्चा जन्मिएपछि पत्नीको पछि लागेर इन्डोनेसिया पसेर उतै हराउने नेपाली पनि छन्। राजनले डिन्डातिर देखाउँदै भने, हामी त सँगै बस्ने मात्रै हो, बच्चा त नपाउने है। हवस् त, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद होला। धन्यवाद।